हेलो नमस्ते, welcome back to my new vlog guys. आज चाहिँ बिहान भ्लग बनाउनु पाएन, सो त्यसको लागि मनैदेखिबाट सरी। सो टाइम नभएर हो। अनि आज चाहिँ ड्युटीबाट फर्केर भर्खर आएको छु ड्युटीबाट, हेर्न सक्नुहुन्छ। आउने बित्तिकै अब स्टार्ट गरेको भ्लग। सो अब चाहिँ फटाफट ड्रेसहरू चेन्ज गर्छु, भिडियोहरू हिजोको भिडियोहरू एडिट गरेर अपलोड गर्छु। अनि त्यसपछि बल्ल किचनहरूमा आएर खानासाना पकाउनु पर्छ गाइस। लास्टै यार गाइस, हिजो त मजाको बिजी थियो, मजा आयो काम गर्न पनि रेस्टुरेन्ट। आज त बिजी भएन क्या, बबाल बिजी थियो क्या हिजो त यार, आजै बिजी भएन यार, दिमाग खराब। मन बिजी भएन भने गाइस ओलास लाग्छ यार। बिजी भएपछि त यार कमसेकम शरीरमा फुर्ती त आउँछ, अँ यार पावर छ भन्ने हुन्छ क्या। बिजी भएन भने यस्तो ओलस काम गर्न पर्छ, मजै आउन्न यार, गाह्रो छ गाह्रो। सो गाइस फाइनली भिडियोहरू एडिट पनि गरिसकेको छु। अब खाना बनाउने भन्ने सोचिरहेको छु, के बनाउने जनक दाईसँग डिस्कस गरेँ। मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि रोटी अनि सब्जीकै तरकारी, त्यो सेमी हुन्छ नि, सेमीको तरकारी के, सो त्यसको बनाउँछु होला। सो अहिले चाहिँ म जान लागेको छु बाहिर तरकारी लिनको लागि। सो मसँग छ हाम्रो रोबिन भाइ, अनि यहाँ बिरालोहरूलाई खाना दिइसकेको छु। गाइस अहिले चाहिँ मार्केटमा आउने बित्तिकै तरकारी लिइसकेको छु, हेर्न सक्नुहुन्छ सेमीको तरकारी लिइसकेको छु। बिल चाहिँ 5 रुपियाँको आएको छ। सो यहाँ रोबिन भाइले चाहिँ यहाँ सामानहरू किन्दैछ। अब चाहिँ बिल गराउनु पर्यो। बिल त 5 रुपियाँ छँदैछ कि चोर्दिउँ कि गोजीमा हालेर, होइन यार, नेपाली यार, नेपालीले यस्तो काम गर्दैन गाइस। गाइस दोकानमा आउने बित्तिकै तरकारीहरू यहाँ राखिसकेको छु। सो यहाँ चाहिँ रोटीको लागि डो बनाउन गइरहेको छु। बहुत गाह्रो छ, गाह्रो छ गाइस, गाह्रो छ। गाइस फाइनली डोहरू पनि रेडी गरिसकेको छु, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो जनक दाइले सेमी केलाउँदै हुनुहुन्छ। अब मैले चाहिँ फटाफट प्याज काट्छु क्या। प्याज छैन, प्याज एउटा हाल्नु पर्यो। गाइस यहाँ चाहिँ हाम्रो जनक दाइले सेमी मजाले केलाएर राखिदिनु भयो, केलाएर के भन्छ है, सो मिलाएर काटेर राखिदिनु भयो, काटेर केलाएर जे भने पनि गरिदिनु भएको छ। मैले चाहिँ धोएर राखेको छु। सो यहाँ चाहिँ मैले बनाउन स्टार्ट गरिसकेको छु। सबभन्दा पहिला चाहिँ मैले मेथी पड्काएँ, त्यसपछि लसुन हालेँ, लसुनलाई मजाले ब्राउन गरेँ, अनि त्यसपछि माथिबाट प्याज हालेँ। सो प्याज पनि लगभग भइसकेको छ। अब माथिबाट सेमी हालिदिने, यसलाई मजाले भुट्ने हो गाइस। खोइ कस्तो बन्छ है गाइस, यसलाई मजाले भुट्ने हो गाइस। सो गाइस तरकारी फाइनली हुन लागेको छ। 5-10 मिनट जति वेट गर्नुपर्छ, त्यसपछि तरकारी पनि रेडी हुन्छ। अनि यहाँ रोटी चाहिँ यस्तो के किचनमा यस्तो लास्टै गरम छ हेर न गाइस, यस्तो के मैले मात्रै होइन, जनक दाइले बेलेर दिनुभएको, मैले चाहिँ पकाएको के तवामा फुलाएको के। सो लास्टै गरम छ गाइस, दाइ त भर्खरै भित्र जानुभयो, अब म नुहाउनु पर्छ क्या गाइस। रोटीलाई यसरी मजाले ढाकिदिने हो। लास्टै गरम के, लास्टै लास्टै होइन, लास्टै गरम छ यार। फटाफट नुहाउनु पऱ्यो। अनि राकेश दाईको इन्तजार छ, दाई आउने बित्तिकै फेरि खाना खान स्टार्ट गरिहाल्ने गाइस। सो गाइस मेरो खानाहरू एकदम रेडी भइसकेको छ। सो यहाँ हेर्न सक्नुहुन्छ बब्बाल। अनि राकेश दाई चाहिँ आउने बित्तिकै नुहाउन जानुभएको छ। अनि हाम्रोमा जनक दाई चाहिँ उहाँ कोही कोहीसँग बोल्दै हुनुहुन्छ। सो एकछिन पर्खिन्, त्यसपछि खाना स्टार्ट गर्नुपर्छ गाइस। वाउ मासु